इनफिल्ड हन्टर 350 यो चाहिँ एउटा रेट्रो स्टाइलको मोटरसाइकल हो, जुन चाहिँ अहिलेको युथ जेनेरेसनहरूले धेरै राइड गरेको देख्न सकिन्छ मार्केटमा। रोयल इनफिल्ड भन्ने बित्तिकै एउटा प्रिमियम राइड फिल हुन्छ। रोयल इनफिल्ड हन्टर 350 चाहिँ एउटा बजेट फ्रेन्डली बाइक हो र यसको स्मुथ ह्यान्डल बार र सिटको कम्बिनेसनले गर्दाखेरि राइड त स्मुथै हुने नै भयो, तर यसमा चाहिँ अहिले स्लिपर क्लच एसिस्टले गर्दाखेरि चाहिँ गियर सिफ्ट पनि एकदमै स्मुथ पाउन सक्नुहुन्छ हजुरहरूले सिटीमा वा हाइवेमा राइड गरिरहेको बेला। अहिले चाहिँ यसमा चाहिँ मोडर्न फिल गराउनको लागि चाहिँ डिजिटल एनालग मिटर कन्सोल पाउन सक्नुहुन्छ, LED head lamp, LED tail lamp र मोबाइल चार्जिङ पोर्ट पनि पाउन सक्नुहुन्छ यो बाइकमा। यसमा चाहिँ 350 सिसीको single cylinder air cool BS6 engine पाउन सक्नुहुन्छ, जसले चाहिँ 20.48 पिएसको पावर प्रड्युस गरेर दिन्छ भने 27 एनएमको चाहिँ टर्क जेनेरेट गरेर दिन्छ। 5 स्पिडको गियर बक्स मात्रै पाउन सक्नुहुन्छ यसमा। 350 सिसी त भए तापनि रोयल इनफिल्डले 6 स्पिडको गियर बक्स दिएको थियो भने चाहिँ अझै धेरै राम्रो हुन्थ्यो। 5 स्पिडको गियर बक्स भए तापनि हजुरहरूले यसलाई चाहिँ 115 सम्म चाहिँ टप स्पिड लान सक्नुहुन्छ र टप स्पिड कन्ट्रोल गर्नको लागि भनेर हजुरहरूलाई चाहिँ dual disc with dual ABS braking system चाहिँ पाउन सक्नुहुन्छ यसमा। र सस्पेन्सन चाहिँ यसमा अगाडिपट्टि फ्रन्टमा टेलिस्कोपिक सस्पेन्सन पाउन सक्नुहुन्छ भने ब्याकमा चाहिँ हजुरहरूले ट्विन सक एब्जर्बर सस्पेन्सन पाउन सक्नुहुन्छ, जुन चाहिँ 6 स्टेप चाहिँ एडजस्ट गरेर चलाउन सक्नुहुन्छ। अब नेपालमा राइड गर्दाखेरि चाहिँ माइलेज पनि त म्याटर गर्छ नै र यसमा चाहिँ 13 लिटरको फ्युल ट्याङ्क पाउन सक्नुहुन्छ, जसले 30 देखि 35 माइलेज दिन्छ पर लिटरमा भने। अब हजुरहरूले कसरी राइड गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ माइलेज चाहिँ के कति दिन्छ भनेर। अब यसको सिट हाइटको कुरा गर्नुपर्दा 790 एमएमको सिट हाइट पाउन सक्नुहुन्छ र ग्राउन्ड क्लियरेन्स चाहिँ पहिलेको भन्दा चाहिँ 10 एमएमले चाहिँ बढाएको छ, अहिले चाहिँ 160 एमएमको पाउन सक्नुहुन्छ। र वेटको कुरा गर्नुपर्दा पहिलेको भन्दा 4 केजीले चाहिँ वेट इन्क्रिज भएको छ, यसमा 181 केजीको पाउन सक्नुहुन्छ। अब सोरुम प्राइसको बारेमा कुरा गर्नुपर्दा चाहिँ सिङ्गल टोन कलर अप्सनमा चाहिँ हजुरहरूले 4,94,900मा किन्न सक्नुहुन्छ भने डुअल टोन कलर अप्सनमा चाहिँ हजुरहरूले 4,99,900मा चाहिँ किन्न सक्नुहुन्छ। अब यो बाइक कसले किन्ने कसले नकिन्ने भन्ने कुरा चाहिँ यो बाइक चाहिँ एकदमै स्मुथ राइड फिल हुन्छ र यसको पर्फर्मेन्सले गर्दाखेरि हाइवे र सिटी राइड गर्दा चाहिँ एकदमै बेस्ट नै हुन्छ यो बाइक यदि हजुरहरू लिनु खोज्दै हुनुहुन्छ भने। र यसमा चाहिँ के इस्यु छ भने यसमा चाहिँ अलिकति हाई स्पिड जाँदाखेरि चाहिँ यसको पर्फर्मेन्समा अलिकति ल्याग पाउन सक्नुहुन्छ र भाइब्रेसन पनि आउँछ। हजुरहरूलाई मेरो रिभ्यू भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला।